नमस्कार साथीहरू, म www.देशसञ्चार.com को प्रधान सम्पादक देव अधिकारी, देवसरी युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर। आज हामी यहाँ यो ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदान काठमाडौँ जिल्ला मध्य क्षेत्रको 11औँ साधारण सभा तथा पाँचौँ अधिवेशनमा छौँ। यो चाहिँ स्वयम्भूको पिस जोन होटलमा रहेको छ र यो कार्यक्रम हामीले छोटो रूपमा खिचेर प्रसारण गर्नेछौँ। Thank you, धन्यवाद।
काठमाडौँ जिल्ला मध्य क्षेत्रको आजको 11औं साधारण सभा तथा 11औं अधिवेशन तथा पाँचौं साधारण सभामा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साधारण सभामा तपाईहरु सम्पूर्णलाई स्वागत गर्दै आजको यो विशेष कार्यक्रममा म सभापतिको आसन ग्रहण गरिदिनु हुन ब्लोदान काठमाडौँ जिल्ला मध्य क्षेत्रका अध्यक्ष श्री रामबहादुर ठकुरीजीलाई सभापतिका प्रमुख व्यक्तित्व प्रमुख अतिथि श्री माननीय श्री बसन्त मानन्धर प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री खानेपानी तथा सिँचाइ विभाग, उहाँले पनि प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म सविनय अनुरोध गर्दछु। एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष श्री राजेश श्रेष्ठज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदानका निवर्तमान अध्यक्ष इन्जिनियर सानु बाबु प्रजापतिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नलाई सविनय अनुरोध गर्दछु। श्री तिलक अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म सविनय अनुरोध गर्दछु। चाहिँ नि सम्मान गरिदिनु हुन सम्पूर्ण महानुभावहरू यथास्थानबाट उभिएर राष्ट्रगानलाई सम्मान गरिदिनु म सम्पूर्णलाई सविनय अनुरोध गर्दछु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। एक मिनट विश्व शान्तिको कामना गर्छौँ। सम्पूर्ण महानुभावहरू यथास्थानबाट उभिएर एक मिनट विश्व शान्तिको कामनाको लागि हामी प्रार्थना गर्छौँ। प्लिज एक मिनट सम्पूर्णलाई यसमा साथ दिनु हुन म अनुरोध गर्दछु। समय सुरु। हस्, धन्यवाद तपाईँहरू सम्पूर्णमा। क्षेत्रका सदस्य श्री उर्मिला कनौजिया मगियालाई म यस डायसमा आमन्त्रण गर्न चाहन्छु।
म यस संस्थाका सदस्य उर्मिला कनौजिया मगैयाको तर्फबाट न्यानो अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। तपाईँ पुनः आउने समर्थन हुनुहोस्। नयाँ स्वयंसेवक, स्वास्थ्यकर्मी, स्वास्थ्य सहयोग गर्न चाहने दयालु मन भएका व्यक्तिहरूलाई तपाईहरूको उपस्थिति आज यहाँ साँच्चीकै अर्थपूर्ण छ। दान भनेको केवल एउटा स्वास्थ्य प्रक्रिया मात्र होइन, यो कसैको लागि आशाको किरण हो। समाजप्रति आफ्नो जिम्मेवारी पुरा गर्ने, अरूका लागि साँचो अर्थ केही दिने। हामी यहाँ केवल रगत दिन मात्र आएका होइनौँ, हामी यहाँ जीवन भरोसा र आशा दिन आएका हौँ। हजुरहरू सबैलाई फेरि एकचोटि स्वागतम, स्वागतम, सुस्वागतम।
मानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु म आजका प्रमुख अतिथि माननीय बसन्त मानन्धरज्यू, प्रदेश सभा सदस्य एवं पूर्व खानेपानी तथा सिँचाइ।
आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन, यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन श्री देवबहादुर अधिकारी, देव एसोसिएटका सञ्चालक, चेयरम्यान, प्राध्यापक तथा लिटिल बुद्ध कलेजका प्रिन्सिपल सञ्चालक आदरणीय व्यक्तित्व देव अधिकारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। कार्यक्रमका प्रमुख अतिथि ब्लोडान नेपालका केन्द्रीय अध्यक्ष श्री राजेश श्रेष्ठज्यूलाई ड्यासमा आए प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन काठमाडौँ जिल्ला ब्लोडान काठमाडौँ जिल्ला अध्यक्ष श्री तिलक बहादुर अधिकारीज्यूलाई ड्यासमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसमा नागार्जुन नगरपालिका वडा नम्बर 5 तथा नागार्जुन नगरपालिकाका प्रवक्ता वडा नम्बर 5 का अध्यक्ष महेश रिमालज्यूलाई ड्यासमा आए आसन ग्रहण, विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। वडा नम्बर नागार्जुन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री लक्ष्मीराम शर्माज्यू, नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री सुरज पोखरेलज्यूलाई अतिथिको ड्यासमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सीतापाइला माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री लालबाबु गुप्ताज्यूलाई अतिथिको ड्यासमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष केशव महर्जनज्यूलाई अतिथिको ड्यासमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्लोडान नेपालका केन्द्रीय सदस्य धीरेन्द्रमान श्रेष्ठज्यू, जो ब्लड डोनेसनको चाहिँ शतक पुरा गर्नुभएको छ, उहाँले 112 पटक ब्लड डोनेसन गरिसक्नु भएको एउटा ब्लड रेकर्डर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्लोडान नेपालका केन्द्रीय पूर्व केन्द्रीय निवर्तमान केन्द्रीय अध्यक्ष इन्जिनियर सानुबाबु प्रजापतिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन ड्यासमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। विनोद तुलाधरज्यूलाई ड्यासमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी काठमाडौँ ब्लोडान नेपालका काठमाडौँ जिल्ला उपाध्यक्ष केशवराज श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। ब्लोडान नेपालका सचिव कृष्ण प्रसाद मानन्दरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभूति छाहरी लाइन्स 325 एम नागार्जुन नगरपालिकाका सभापति अध्यक्ष श्री हरिहर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन ड्यासमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। नागार्जुन हाइकर्स एसोसिएसन नै हो समितिका संयोजक अर्थात् अध्यक्ष श्री रामके पुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु, फर्स्ट फ्लोरमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। सोसल स्टडीका प्रोफेसर महेन्द्ररत्न क्याम्पसमा अध्यापन पनि गराउनुहुन्छ तथा आजको संयोजक हुनुहुन्छ यस कार्यक्रमको र श्री देव अधिकारीज्यूलाई आजको यस कार्यक्रमको लागि स्वागत मन्तव्य तथा आफ्ना केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। र सम्पूर्ण उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, जो हाम्रो ब्लोडानका प्रतिनिधि पनि हुनुहुन्छ। अघि हाम्रो उद्घोषक मित्रले भनिसक्नुभयो, 1 देखि 10 वडामा हामीले पत्रचार गरेर प्रतिनिधिहरू मागेका थियौँ र सबै वडाका वडाध्यक्षज्यूहरूलाई पनि हामीले अतिथि आमन्त्रणको छुट्टै पत्र पठाएका थियौँ। धेरै अधिकांशहरूले रेस्पोन्स गर्नुभएको थियो, तर आज शनिबार परेको कारणले धेरै काममा व्यस्त हुने कारणले 5-7 जना वडाध्यक्षज्यूहरूले त मसँग सरी पनि माग्नु भएको छ। विशेष कारणले म आउन सकिनँ। यो रगतको कार्यक्रम जस्तो एकदम महान कार्यमा पनि म उपस्थित हुन सकेन भनेर अलिकति थोरै एक्सक्युज पनि गर्नुभएछ। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
र प्रतिनिधि पनि हामीले अघि उद्घोषण मित्र हाम्रो पारसजीले भने जस्तो सम्पूर्ण वडाका प्रतिनिधिलाई मगाएका थियौँ। त्यसमध्ये 9 वडामा चाहिँ अलिकति थोरै कन्फ्युजन भएको कारणले हाम्रो भट्टराई सर, वडा अध्यक्ष भट्टराई सरले चाहिँ पहिले रेस्पोन्स गर्नुभएको थियो, पछि एउटा मिटिङमा परे भन्नुभयो, त्यहाँबाट चाहिँ आएको छैन, बाँकी 10 वडाबाट आएको छ। र अर्को चाहिँ अब यो वडाको प्रतिनिधित्व गर्ने किसिमको यो नगर अधिवेशन, नगर भेला भएको कारणले पनि हामीले यहाँ प्रतिनिधि एक्सेप्ट गर्नेहरू सबैजनालाई प्रतिनिधि राख्छौँ। त्यो नभइकन यो ब्लोदान नागार्जुन नगर समिति पूर्ण हुँदैन। र अरू जो छुट्नु भएको छ उहाँहरूलाई मनोनित राखेर पनि एकजना चाहिँ हामीले मनोनित गरेर भए पनि पुरा गर्नेछौँ। र अहिले चाहिँ हामीले आवश्यकता अनुसारको एउटा चुस्त दुरुस्त समिति बनाउँछौँ र यहाँ उपस्थित हुनैपर्छ भन्ने छैन, प्रतिनिधि भए हुन्छ। यहाँ कतिपय धेरै प्रतिनिधि साथीहरूलाई मैले देखिसकेको छु, उहाँहरू आइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ म हार्दिक स्वागत गर्छु र सम्पूर्ण अन्य आगन्तुक महानुभावहरू, मान्यजनहरू सम्पूर्णलाई म एकमुष्ट हार्दिक स्वागत गर्छु। अब चाहिँ यो ब्लोदानमा चाहिँ पूर्वी क्षेत्रमा एक अवधि चाहिँ सदस्य भएर बसेर अहिले चाहिँ म काठमाडौँ जिल्लाको प्रचार विभागमा छु र अलिक प्रचार प्रसार गर्ने काम पनि मेरो हो कि जस्तो लाग्यो। त्यसको लागि हाम्रो केन्द्रीय अध्यक्ष राजेश श्रेष्ठज्यू र जिल्ला अध्यक्ष हाम्रो तिलक अधिकारीज्यूलाई म धन्यवाद पनि दिन्छु, आभार पनि प्रकट गर्छु। एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको थियो र त्यो हामी अब पुरा गर्ने तर्खरमा लागिरहेका छौँ। अर्को चाहिँ अब धेरै कुरा नगरिकन हामीले यो कार्यक्रमलाई दुई सेसन बनाएको छैनौँ, एकै सेसनमा अब एकदमै थोरै उपस्थिति अलिक कम छ, प्रतिनिधित्व त धेरै छ तर उपस्थिति कम छ। त्यो हिसाबले हामीले यो करिब एक घन्टामा मन्तव्य, एक घन्टा सवा घन्टामा मन्तव्य सम्पूर्ण गरेर हामीले एउटा चुस्त दुरुस्त समिति पनि गठन गरेर हामी यहाँ खाजा खाएर बिदा हुन्छौँ। अरू धेरै गन्थन मन्थन हामी पछि मिटिङमा अरू बेला कुनै बेला गरौँला। अब यो रगत जस्तो जीवन मरणसँग जोडिएको विषय भएको कारणले कतिपय हाम्रो वडा नम्बर 5 को अध्यक्ष तथा प्रवक्ता महेश रिमालज्यू, वडा 8 को अध्यक्ष हाम्रो सुरज पोखरेलज्यू यस्तो महान कार्यमा एकदमै सबै काम छोडेर पनि एकदम सहभागी भइदिनु भयो र अन्य आगन्तुक अतिथिहरू प्रतिनिधिहरू सम्पूर्ण उपस्थित भइदिनु भयो। थुप्रै काम शनिबार धेरै झन्झट काम हुन्छ, त्यो छोडेर पनि आइदिनु भयो। त्यसको लागि म एकदम हार्दिक स्वागत गर्छु र आभार पनि व्यक्त गर्छु। र अर्को एउटा चाहिँ यो कार्यक्रम म मिडिया देवसञ्चार.कमको प्रधान सम्पादक भएकोले पनि थोरै मिडियाको पनि प्रचार गर्न जरुरी हुन्छ, किन यहाँ हजुरहरूले मिडियाको नाम सबै हेर्नुभयो भने मात्रै अनि लाइक सेयर गर्नुहुन्छ, हेर्नुहुन्छ। यो कार्यक्रम पनि हाम्रो देवसञ्चार मिडियाले पुरै खिचिरहेको हुन्छ। देवसञ्चार.कम र देव अधिकारी देवसर युट्युब च्यानल दुइटैमा आउँछ। र यहाँ अलिकति बुझिएन भने यहाँ सानो ब्यानर पनि लगाइदिएको छ, यो विज्ञापन चाहिँ होइन, यो अनुरोध गर्नको लागि राखिएको हो। र म अलि धेरै फिल्डहरूसँग सम्बन्धित रहेको कारणले सबै फिल्डको मलाई थोरै थोरै अनुभव चाहिँ छ। र अलिकति यो हामी कार्यक्रम गर्दाखेरि पनि धेरै कन्जर्भेटिभ गर्छौँ कि प्रमुख अतिथि अध्यक्षज्यूलाई पनि अर्काको नराम्रो कामको सिकेर फलो गर्नुपर्छ भन्ने केही पनि छैन। अहिलेको 21औँ शताब्दीमा नयाँ तरिकाले काम गर्यो भने मात्रै अगाडि बढिने हो। त्यो पुरानै काम, पुरानै कुरा, पुरानै सिस्टम दोहोऱ्यायो भने कहिले पनि माथि आउन सकिँदैन। म त आफ्नो म एउटा मिडिया पर्सन भएको कारणले पनि मैले एकदमै सानातिना घटनादेखि लिएर एकदमै ठुला घटनाहरूलाई पनि चस्मदित गवाह भएर भोगेर सबै अनुभव गरेर आएको छु र धेरै जस्तो एकदम महत्त्वपूर्ण क्षेत्रहरू मैले ओगटेको पनि छु, रिसर्च गरेको छु। यो कार्यक्रम सञ्चालन, कार्यक्रम फर्मेट बनाउनेदेखि लिएर यी सबै कुरामा पनि मैले रिसर्च गरेको छु। त्यो हिसाबले र यो धेरै कुरा नगरौँ, हजुरहरूको टाइम पनि धेरै छैन र म यिनै कुरा राख्दै आफ्नो सभापतिको आसन ग्रहण गर्छु। धन्यवाद, thank you.
एकाडेमीको प्रिन्सिपल सुस्मिता पौडेल अधिकारी।
अगाडि आएर खादा लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसमा हामीहरूले यो सामाजिक काम गर्नको लागि हजुरहरूले पनि प्रोत्साहन, देश सबभन्दा ठुलो हुन्छ, हामी देशभन्दा प्यारो हामीलाई लागि केही पनि हुँदैन र अब राष्ट्रको लागि सम्मान गर्नको लागि हामीहरूले एक यो राष्ट्रिय गानद्वारा आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथि ब्लोदान नेपालका केन्द्रीय अध्यक्ष राजेश श्रेष्ठज्यू मार्फत आज गमलामा, फुलको गमलामा पानी हालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नागार्जुन नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, इनर्जेटिक व्यक्तित्व, युवा नेतृत्व सुरज पोखरेलज्यूलाई ड्यासमा बोलाउन चाहन्छु।
हजारौँ माइलको सुरुवात पनि एक पाइलाबाट हुन्छ भनेको जस्तै यतिको उपस्थिति पनि हाम्रो ठाउँको लागि धेरै नै हो। आज मौसमले पनि अलिकति च्यालेन्ज गरेको छ, निस्किने बेलामा पानी परिरहेको अवस्थाले हामी कार्यक्रम पनि अलिकति ढिलाइ भइरहेको छ। तथापि पनि देव सरले सामाजिक रूपान्तरणको लागि यतिको भूमिका गरेर यो उमेरमा हामीलाई पनि एउटा ऊर्जा प्रदान गर्नुभएको छ। त्यसको लागि देव सर लगायत यो ब्लोदान टिमलाई विशेष आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छु। जिल्लामा चाहिँ स्थापित भइसकेको छ र 13वटा चाहिँ यस्तो स्थानीय तहमा स्थापित भइसकेको छ भन्ने मैले जानकारी पाएको छु। र हाम्रो ठाउँमा पनि यो आजबाट सुरुवात भएको छ। आज एउटा कमिटी गठन हुन्छ। मैले यहाँ जिल्ला अध्यक्षलाई पनि कुरा गरिरहेको थिएँ, मसँगै बस्दाखेरि उहाँले भन्नुभएको थियो हाम्रो एउटा समिति हुन्छ, समितिमा चाहिँ 13 जना मात्र रहन्छ भन्दा पनि हाम्रो यहाँ 10वटा वडा छ, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुन्छ। रगत भने जीवन, जीवनै भन्दा ठुलो कुरा अरू केही छैन। जीवन रहेन अन्य कुराहरू रहन्छ, त्यसपछि पानी आउला, खानेकुरा आउला, धेरै कुराहरू आउँछ भने यो रगत जस्तो चिज अर्कालाई दान गर्ने, जीवन दान गर्ने चिज जस्तो आज समिति गठन गर्न गइरहेको छौँ। त्यसमा उत्साहजनक रूपमा चाहिँ तपाईँहरू बसेर समिति बनाउनु चाहिँ म बस्छु भनेर बसिदिनुहुन्छ भन्ने पनि मलाई आश गरेको छु।
प्रतिनिधि हुनुहुन्छ यस नागार्जुन नगरपालिकाको ओम रायमाझीलाई आफ्ना केही भनाइहरू राखिदिन हुनको लागि म माइक्रोफोनमा आउन हुनको लागि हार्दिक अनुरोध गर्छु।
हाम्रो देव सर, हामी पनि यो अभियानमा छौँ र हामीले भूपू सैनिक एकता सङ्घ नेपाल गठन भइसकेपछि नागार्जुन नगरपालिका र नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार बीचको सम्झौता गराएर अहिले नागार्जुन नगरपालिकाका नगरवासीहरूलाई निशुल्क रगत उपलब्ध बनाउने त्यो एउटा सम्झौता हामी त्यो अभियानमा खटेर गरेका छौँ र अहिले नागार्जुनवासीहरूले रगत किन्नु पर्दैन, बिरामी परेको बेलामा रगत र रक्त तत्त्व चिजहरू नागार्जुन नगरपालिकाले निशुल्क उपलब्ध गराएको छ। गठन छ 300 जना भन्दा बढीको हाम्रो सङ्गठन छ। यसले चाहिँ अब यही सामाजिक कामहरू गरिरहेका छौँ, जस्तो विपदको बेलामा कसैलाई रगत चाहियो भनेदेखि विभिन्न किसिमको यस्ता अप्ठ्यारो बेलामा यो सङ्गठनले काम गरेको छ। यहाँ हाम्रो जनप्रतिनिधिहरू पनि हैबक्सिन्छ र लाग्छ एउटा खानेपानी र रगत जस्तो चिजलाई अब यो यति महत्त्वपूर्ण कार्यक्रम छ आज पनि जहाँसम्म लाग्छ यो आजको यो समिति गठन भइसकेपछि रगत चाहिने व्यक्तिहरूले सहजै रगत उपलब्ध गर्न सकोस् भन्दै मेरो मन्तव्य यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद, सबैको जय होस्।
ब्लड डोनर्स एसोसिएसन नेपालका निवर्तमान अध्यक्ष इन्जिनियर बाबु प्रजापतिज्यूलाई, सानो बाबु प्रजापतिज्यूलाई आफ्ना सारागर्भिक भनाइ राखिदिनु हुन म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आजको यस तरल समिति गठनले चाहिँ नि हरेक वडा अध्यक्षहरूसँग समन्वय गरेर आज उपस्थित हुनुहुने वडा अध्यक्षहरू दुईजनाले पक्कै पनि समन्वय गर्नुहुनेछ मैले विश्वास लिएको छु। बाँकी वडा अध्यक्षहरूले पनि हाम्रा यो प्रतिनिधिहरू ब्लोडानका नागार्जुन नगर कमिटीका प्रतिनिधिहरूसँग मिलेर आफ्नो वडामा सहकार्य गर्दै नगरपालिका वडा कमिटीसँग सहकार्य गर्दै ब्लोडानले चाहिँ नि रक्तदान सम्बन्धी उपेन्द्र कार्यक्रम गर्दै हरेक 18 वर्षमा रक्तदानको महत्त्व बुझेर हरेक 18 वर्षमा 3-3 महिना रक्तदान गर्ने वातावरण बन्दै जानेछ भन्ने पूर्ण विश्वास लिनलाई ब्लोडान एउटा यस्तो संस्था मात्र हो कि यसमा कुनै उद्देश्यविहीन हामीले विभिन्न राजनीतिक परिपाटीका मान्छेहरू आए पनि ब्लोडानभित्र गएपछि हामी ब्लडभन्दा परे केही पनि कुरा गर्दैनौँ हामी। र ब्लोडान रगत कसरी म्यानेजमेन्ट गर्ने, बिरामीलाई कसरी रगत सहज बनाउने र ब्लड ब्याङ्कमा रगत भएन भने कसरी रगत दान गर्ने भनेर विषयमा हामी चिन्तित भएर हामीले कार्यक्रम सञ्चालन गर्ने। जुनसुकै आस्थामा भए पनि ब्लडको नाताले हामी यहाँ आबद्ध हुन सक्छौँ र व्यक्तिगत रूपमा हाम्रो यहाँ आबद्ध हुनलाई यहाँलाई थाहा छ कि छैन, हामी कहाँ 50 भन्दा बढी पटक रक्तदान गरेको व्यक्ति आजीवन सदस्य रूपमा आउन पाइन्छ।
भनि नै सक्नुभएको छ। अब हामी पनि धेरै कुराहरू यो कस्तो हुन्छ भने अब नजाने कुरा धेरै बोल्नुभन्दा धेरै सुन्नु पनि राम्रो हुन्छ, कति कुरा जाने हुँदैन होइन। यस्तो कुराहरू भने फेरि यो अब ब्लड भन्नासाथै मान्छेको जीवनसँग सम्बन्धित भएको कुरा, अब यसमा चाहिँ तपाईँ हामी सबै जोडिन्छौँ। ढिलो होइन, बिरामी परिहालिन्छ, आफू नपरिने आफ्नो परिवार परिन्छ, साथीभाइ परिन्छ, त्यसको लागि ब्लडको आवश्यकता पर्छ। त्यो ब्लड कहाँ लिने के गर्ने भन्ने कुरा मान्छेलाई एकदमै गाह्रो कुराहरू छ होइन। अब हामी त्यसका समस्यामा पनि झेलिरहेको भएर यो अब हाम्रो एसोसिएसनै बन्दैछ। यो एसोसिएसनले के गर्छ भन्दाखेरि हामीलाई चाहिएको बेलामा ब्लडहरू उपलब्ध गराउने काम गर्छ। हामीले त्यो उहाँहरूसँग कोअर्डिनेसन गर्ने। र अब आज समिति बन्दैछ, यो समिति चाहिँ दसैँ वडाका प्रतिनिधि राखेर बनाउने कुरो भएको छ। त्यसमा चाहिँ हाम्रो यो नागार्जुन भूतपूर्व सैनिक पनि छुट्नु भएन, किन भन्दा उहाँले त्यही नै काम गरिरहनु भएको छ भने उहाँको प्रतिनिधि पनि यसमा चाहिँ अट्नुभयो भने अझ सहज हुन्छ जस्तो मलाई लाग्छ। होइन, उहाँको टिम छ। अब यहाँ देव सरको नेतृत्वमा बन्दैछ। देव सर अघि नै भन्दै थिएँ मैले देव सरलाई चिनेको धेरै वर्ष भइसक्यो। म त टिचिङ गर्ने बेलादेखि नै चिन्थेँ। टिचिङ गर्दाखेरि उहाँले हामीलाई प्रशिक्षण दिनुहुन्थ्यो, यो अब धेरै अगाडिको कुरा हो। त्यसमा लागेर एक्लै भए पनि लागि लागि उहाँ चाहिँ टिचिङ अहिले पनि टिचिङ गर्नुहुन्छ, स्कुल चलाउनु भएको छ। अहिले देव संसार भन्ने यहाँ चाहिँ यो नै यो के अरे मिडिया नै चलाइरहनु भएको छ। उहाँ जति क्रिएटिभ मान्छे मैले खासै देखाएको छैन। अब हामी पनि त्यति नै त्यस्तै हुनुपर्छ जस्तो लाग्छ, किनभने समाजको लागि अब आफ्नो काम त सबैले गरिरहेकै हुन्छन्, तर समाजको लागि काम गर्ने भनेको ठुलो कुरा हो। अब हामी एउटा सामाजिक प्राणी भइसकेपछि मर्दाखेरि पनि कमसेकम अलि मलामी दुई चारजना बढी बनाउने भनेको त सामाजिक काम गरेर नै हो जस्तो मलाई लाग्छ।
यस कार्यक्रमका प्रमुख अतिथि ब्लोडान नेपालका केन्द्रीय अध्यक्ष श्री राजेश श्रेष्ठज्यूलाई आफ्ना सारगर्भित भनाइहरू र यसको महत्त्वको बारेमा र यो हरेक जिल्ला वडा निर्वाचन वडा पालिकाहरूमा किन चाहिँ के अरे ब्लड यो एसोसिएसनको अर्थात् यो चाहिँ खालको समितिहरू किन बनाउनुपर्छ भन्ने कुराहरू आफ्ना भनाइहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अभिवादन स्वीकार्नुहोस्। रक्तदान नै जीवनदान, रक्तदान नै महादान, रक्तदान नै पुण्य काम। Save blood starts with me, अर्थात् सुरक्षित रगत म आफैबाट सुरु हुन्छ। यो WHO को नारा रहेको थियो। अब म अलिकता ब्लड डोनर एसोसिएसनको इतिहासलाई कोट्याउन चाहन्छु। का प्रतिमूर्ति स्वर्गीय दयावीर कंसकारले विक्रम सम्वत 2000 सालमा एउटा वीर हस्पिटलमा छटपटाइरहेको बिरामीलाई रक्तदान गरी उहाँले पुण्य कमाउनु भएको थियो। त्यस्तै गरेर नेपालको पहिलो महिला रक्तदाता तारादेवी तुलाधरज्यूले एउटा किडनी बिरामीलाई विक्रम सम्वत 2018 सालमा त्यो बिरामीलाई रगत दिएर उहाँले ज्यान बचाउनु भएको थियो। यसरी 2000 साल, 2018 साल हुँदै 2023 सालमा आएर वीर हस्पिटलमा अब भएन, रगतको आवश्यकता दिन प्रतिदिन बढ्दै गइरहेको थियो र रगतको आवश्यकतालाई पूर्ति गर्नको लागि हस्पिटलमा छटपटाइरहेको बिरामीहरूलाई रगतको अभावबाट कोही पनि मृत्युको शय्यामा नपुगोस् भन्नको लागि कुनामा एउटा कोठा लिएर लक्ष्मी ब्लड ब्याङ्क भनेर नामाकरण गरियो, जुन चाहिँ नेपाल रेड क्रस सोसाइटीले त्यसलाई चाहिँ सम्पूर्ण कुराहरू जिम्मेवारी लिएर अगाडि बढ्यो। बिस्तारै रगतको माग पनि दिन प्रतिदिन बढ्दै गयो। यसरी माग बढ्दै गइसकेपछि अब भएन। जब माग बढ्दै गइसकेपछि रगत नपाएपछि वीर हस्पिटल वरिपरि भरियाहरूको ब्लड ब्याङ्क, लक्ष्मी ब्लड ब्याङ्कको वरिपरि चाहिँ भरियाहरूको त्यहाँ उपस्थिति हुन्थ्यो। अनि 50 रुपियाँदेखि लिएर 500 रुपियाँ लिएर उनीहरूले रक्तदान गर्ने गर्दथे। यसरी 2000 साल, 2018 साल, 2023 साल हुँदै 2038 सालमा आएर त्यस्ता पेसावर रक्तदाताहरूलाई प्रतिबन्ध लगाइयो। बढ्दै गयो अनि बिस्तारै बिस्तारै क्लबहरू जुर्मुराउन थाल्यो। अनि उपत्यकाभित्र चाहिँ बिस्तारै बिस्तारै हाम्रो एउटा क्लबको स्थापना भयो 2044 सालमा। त्यो एडप कमिटी थियो, तदर्थ समिति थियो, त्यसको अध्यक्षता स्वर्गीय शरद खसाज्यूले गर्नुभएको थियो। त्यसको पश्चात 2046 सालमा आएर त्यसलाई एडप कमिटीलाई फुल गरेर ब्लड डोनर्स क्लबको नामाकरणबाट अगाडि बढ्यो। अब भएन, 49 सालमा आएर ब्लड डोनर एसोसिएसनको स्थापना भयो। यसपछि इतिहासका कुराहरू, उद्देश्यहरू भने अब मैले भन्नुपर्दा एउटा कुरा समय भन्ने कुराहरू, सिस्टम भन्ने कुराहरू हामीले बुझ्नुपर्दछ। पङ्क्चुअलिटीका कुराहरू हामीले सिक्नुपर्दछ। जब हामीले पङ्क्चुअलिटीमा हामी हुँदैनौँ भने हाम्रो 99% गरेको काम 1%ले चाहिँ त्यो फेल खान्छ। त्यसै कारणले पङ्क्चुअलिटीका कुराहरू हामीले सिक्नुपर्छ। त्यस्तै गरेर अब जुन चाहिँ हाम्रो माझमा यस नागार्जुन नगरपालिकाका प्रवक्ता पनि यही हाम्रो माझमा हुनुहुन्छ, वडाध्यक्षज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। नगर कमिटीलाई केही बजेटहरू पनि छुट्याइदिनुको लागि आगामी आर्थिक बजेटमा राखिदिनुको लागि पनि म विशेष अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो बुढानीलकण्ठ नगरपालिकाले एउटा रक्तदान कार्यक्रम राख्यो भने, एउटा कुनै संस्थाले राखेको छ भने त्यसलाई चाहिँ त्यो संस्थालाई रक्तदान गरे बापतमा 25,000 रुपियाँ चाहिँ रक्तदान सहयोग स्वरूप उनीहरूले उपलब्ध गराउने भएको हुनाले मैले चाहिँ यो नगरपालिकाका प्रवक्ताज्यूलाई विशेष अनुरोध, यो जोरदार माग पनि गरेको छु। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ मनन गरिदिनुको लागि पनि म प्रवक्ताज्यूलाई विशेष अनुरोध र वडा अध्यक्षज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु।
समिति भन्नाले निर्वाचनको हामीले टेन्टेटिभली एउटा समिति निर्माण गरिसकेका छौँ। 10वटा वडाका 13वटा अध्यक्ष, सदस्य, उपाध्यक्षहरू सबै गरी 13 जनाको समिति रहनेछ र यसमा आज हामीले 10 जनाको मात्रै नाम यो फ्लोरमा हामीले चाहिँ भन्न गइरहेका छौँ र यस आजको यो समितिलाई, आज गठन गरिएको समितिलाई चाहिँ के अरे प्रस्तुत गरिदिनु हुन, यहाँ वाचन गरिदिनु हुन ब्लोडान नेपालका काठमाडौँ जिल्ला अध्यक्ष श्री तिलक बहादुर अधिकारीज्यूलाई यहाँ ड्यासमा चाहिँ निमन्त्रणा गर्दछु।
प्रयत्न गरेँ, सकिएन। विडम्बनावश अस्तिको दिन देवजीले फोन गर्नुभयो, यसो गर्ने इच्छा राखेँ, के गर्ने भनेर भन्नुभयो। ए ओके, मैले केन्द्रीय अध्यक्षलाई स्वीकृति मागेँ, उहाँले हुन्छ भन्नुभयो। ल ओके गो हेड भनेर हामी यहाँ आयौँ। म यहाँका वडा अध्यक्षज्यूहरूलाई हार्दिक सम्मान गर्छु। यहाँहरू यहाँ व्यस्त समय जनप्रतिनिधिहरूको मर्मलाई पनि एकछिन थाती राखेर यहाँ आइदिनु भएको छ। तपाईँहरू जस्तै वडा अध्यक्षले देश र समाजको विकासमा केही टेवा पुग्नेछ। म यहाँलाई फेरि पनि नमन गर्दछु। यहाँहरूको जुन समय हामीले लियौँ त्यसको निमित्त यहाँहरूले एउटा कमिटी, तदर्थ समिति निर्माण गर्नुभएको छ, जुन कमिटीले भोलिको दिनमा असाध्यै राम्रो जिल्लाकै नमुना काम गर्नेछ भन्ने मैले ठानेको छु। हाम्रा कमिटीहरूमा वडा अध्यक्षहरू धेरै ठाउँमा बस्नुभएको छ, फेरि थप्नुभएको छ राजेन्द्र भक्त श्रेष्ठ वडा नम्बर 1 अध्यक्ष देवबहादुर अधिकारी उठिदिएर धन्यवाद। उपाध्यक्ष मित्र थापा प्लिज माथि आएर यसो।
सचिव पारस कुमार विष्ट, सहसचिव यादव भट्टराई, सदस्यहरू धीरज सापकोटा, सबल थापा, हरिहर कार्की, हेमराज बराल, सुदर्शन सापकोटा, नवीन राज गिरी। उहाँहरूले सल्लाहकार कमिटी पनि बनाउनु भएको छ। सल्लाहकार कमिटीमा सुरज पोखरेल वडा नम्बर 8 को वडा अध्यक्षज्यू, महेश रिमाल वडा नम्बर 5 को वडा अध्यक्षज्यू र सानु राजापुरी चारजनालाई सल्लाहकार कमिटीमा चयन गर्नुभएको छ। यहाँलाई म मेरो व्यक्तिगततर्फ तथा काठमाडौँ जिल्ला शाखाको तर्फबाट हार्दिक बधाई दिन्छु, धन्यवाद दिँदै अब केन्द्रीय अध्यक्षज्यूले सबै नवनिर्वाचित वडा नम्बर 5 का वडा अध्यक्ष तथा हाम्रा प्रवक्ता र सल्लाहकार कमिटीका सदस्य टीका लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, यो कार्यकाल सफल होस्, एकदम राम्रो होस्।
यस ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदान काठमाडौँ जिल्ला मध्य क्षेत्रको के अरे नागार्जुन क्षेत्रको
यस ब्लड डोनर एसोसिएसन मध्य क्षेत्र नागार्जुन नगरपालिकाको
तदर्थ समितिको
तदर्थ समितिको म पारस कुमार विष्ट सचिव पदमा निर्वाचित भएकोले आजको मितिदेखि
म पदमा निर्वाचित भएकोले आजको मितिदेखि यस संस्थाको हितको लागि मन, वचन र कर्मले
यस संस्थाको हितको लागि मन, वचन र कर्मले इमान्दारपूर्वक कार्य गर्नेछु।
इमान्दारपूर्वक कार्य गर्नेछु। यस संस्थाको हित
यस संस्थाको हित
विपरीत कुनै कार्य गर्ने छैन
विपरीत कुनै कार्य गर्ने छैन
र संस्थाको गोप्यता भङ्ग गर्ने छैन
र संस्थाको गोप्यता भङ्ग गर्ने छैन
भनी शपथ ग्रहण गर्दछु।
भनी शपथ ग्रहण गर्दछु।
धन्यवाद।
श्री देवबहादुर अधिकारीज्यूलाई आफ्ना केही भनाइहरू राख्दै आजको यो सभालाई विसर्जन गरिदिनु हुन, यही समापन गरिदिनु हुनको लागि म माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद। म पनि कार्यक्रम सञ्चालक पारस कुमार विष्ट आजको यस कार्यक्रमबाट बिदा हुन्छु। फेरि भेटौँला। नमस्कार सम्पूर्णमा, धन्यवाद।
Thank you Parasi. सम्बोधनहरू नगरौँ, अब सबैजनालाई जाने हतार भइसक्यो। प्रमुख अतिथि र अतिथिज्यूहरू सबै एकदमै हतार भइसक्यो। र म यो तदर्थ समितिको अध्यक्षमा निर्वाचित भएकोमा केही एक दुई शब्द प्रतिबद्धता मात्रै गर्छु। म यो रगत जस्तो एकदमै इम्पोर्टेन्ट कुरालाई एकदमै खेलाची नगरी एकदम सिरियसली लिएर साथीहरूसँग एकदमै सरसल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता गर्छु र आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, thank you.